नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी, कन्सल्टेन्ट साइकियाट्रिस्ट। आज म PTSD अथवा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको बारेमा केही जानकारीमूलक सन्देश राख्न जाँदैछु। PTSD अथवा पोस्ट ट्रमेटिक डिसअर्डर भनेको के हो हैन? So post traumatic stress disorder भनेको आघात पश्चातको मानसिक विकार, यसलाई नेपालीमा आघात पश्चातको मानसिक विकार भनिन्छ। PTSD तब हुन्छ जब मानिस हामी कुनै गहिरो ट्रमा अथवा गहिरो खालको कुनै ट्रमाटिक इन्सिडेन्टमा पर्छौँ। त ट्रमाटिक इन्सिडेन्ट भनेको भूकम्प हुन सक्ला, कुनै ठुलो दुर्घटना हुन सक्ला, कुनै युद्ध अथवा घरेलु हिंसा हुन सक्ला हैन। यी घटनाहरू कुनै आफ्नो प्रियजनको मृत्यु हुन सक्ला। यी घटनाहरू जब हामीले सजिलैसँग बिर्सन सक्दैनौँ, लामो समयसँग पनि यो खालको घटनाको चाहिँ सम्झना दिमागमा आइरहन्छ र सम्झना दिमागमा आइसकेपछि हाम्रो इमोसन्स, हाम्रो सोचाइ, हाम्रो फिलिङ्स र हाम्रो बडीमा केही फिजिकल असन्तुलन ल्याउँछ। त्यो बेलामा हामीले त्यसलाई चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेर भन्छौँ। पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर अथवा PTSD का लक्षणहरू के के हुन्? सो PTSD को लक्षणहरूलाई मुख्य गरी तिनवटा भागमा डिभाइड गर्न सकिन्छ। पहिलो भनेको इन्ट्रुसिभ मेमोरिज अथवा घटनाहरू बारम्बार सम्झिनु, पहिला भएका आघातजन्य घटनाहरू दिमागमा आइरहनु, सपना पनि त्यही खालको घटनाहरूको नराम्रो खालको सपनाहरू देखिरहनु, त्यो ठाउँमा जाँदाखेरि अथवा त्यो ठाउँको कुनै आवाज आयो, त्यो ठाउँसँग सम्बन्धित कुनै दृश्य देखियो, आवाज आयो अथवा कुनै गन्ध आयो भने पनि त्यो खालको घटना चाहिँ सम्झेर आफूलाई नराम्रो फिल हुनु, अब आफूलाई डर लाग्ने, आत्तिने खालको समस्या हुनु। सो यो चाहिँ इन्ट्रुसिभ मेमोरी का रिलेटेड लक्षणहरू भए। अर्को भनेको एभोइडेन्स हैन, त्यो खालको समस्या, त्यो खालको घटनालाई चाहिँ एभोइड गर्ने। कसै कसैलाई एक्सिडेन्ट भयो अथवा बाइक एक्सिडेन्ट भयो, गाडीको एक्सिडेन्ट भयो भनेदेखि चाहिँ गाडी चढ्नलाई उसले सकेसम्म एभोइड गर्ने अथवा मन नलाग्ने, अथवा कुनै एउटा ठाउँमा उसलाई कुनै दुर्व्यवहार भयो अथवा कुनै चाहिँ मिसबिहेभ भयो भनेदेखि त्यो ठाउँमा जान मन नलाग्ने हैन। अथवा कुनै जस्तै सिभिल वारहरू भयो, आर्मी पुलिसले कुनै उसलाई चाहिँ अलिकति हेरेसमेन्टहरू गर्यो भनेदेखि आर्मी पुलिसको ड्रेसहरू देख्दाखेरि नै उसलाई चाहिँ अलिकति आत्तियस्तो हुने अथवा चाहिँ त्यो खालको इन्भाइरोमेन्टमा जान मन नलाग्ने, सधैँ सतर्क हुने अथवा हाइपर एराउजल लाइक सिम्टम्स भन्छ हामीले, अलिकति अलर्ट भयो भने सानो सानो आवाजमा पनि झस्किने हैन, निन्द्राबाट पनि झस्केर बिउजिने, यो खालको समस्याहरू देखिन सक्छ। साथसाथै नेगेटिभ मुड एन्ड थिङ्किङ, त्यो भनेको चाहिँ नकारात्मक सोचाइहरू, दिक्क लाग्ने, निराश हुने, अलिकति जिन्दगी बेकार भयो हैन, मेरो त्यो खालको घटना भयो, मलाई अब मेरो जिन्दगीमा मैले कसरी प्रगति गर्ने, के गर्ने भन्ने चिजहरूले चाहिँ आफूलाई अपराध बोध अथवा चाहिँ अलिकति लाज, आफू दोषी ठान्ने, आफू खुसी हुन नसक्ने हैन, आफू मनमा फेरि त्यस्तै खालको खतरा आउँछ कि त्यो खालको अवस्था फेरि दोहोरिन्छ कि भन्ने कुराहरूले चाहिँ दिमागमा सताइरहने, यी खालका लक्षणहरू भएको छ तपाईँलाई यदि भनेदेखि चाहिँ तपाईँलाई PTSD अथवा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भएको हुनसक्छ। सो PTSD अथवा पोस्ट ट्रमाटिक डिसअर्डर किन हुन्छ हैन? सो PTSD जुनै पनि उमेरमा हुनसक्छ। कुनै बेला जस्तै बाल्यकालका कुनै महिलालाई, कुनै फिमेललाई चाहिँ चाइल्डहुडमा कुनै एब्युज भयो, मेबी त्यो फिजिकल एब्युज होला अथवा सेक्सुअल एब्युज होला, त्यो खालको घटनाहरू भयो भनेदेखि पनि पछि गएर डेट लाइफमा उसलाई पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर अथवा PTSD हुनसक्छ। अथवा निरन्तर कुनै बच्चा बेलामा नेग्लेक्ट भयो, उसलाई चाहिँ अलिकति फ्यामिलीबाट सपोर्ट भएन, उसलाई चाहिँ आफ्नो प्यारेन्ट्सबाट अलिकति टाढा बस्नु पर्यो, त्यसले गर्दा उसलाई अलिकति नराम्रो फिल भयो, त्यो खालको क्रोनिक एक्सपोजर टु स्ट्रेस भन्छौँ हामी, त्यो खालको अवस्था भयो भने पनि पछि गएर PTSD देखिन सक्छ हैन। सो साथसाथै कुनै दुर्घटना अथवा कुनै अलिकति ठुलो खालको चाहिँ भयानक अलिकति डर लाग्ने खालको हैन, जो कोहीलाई पनि अत्याउने खालको कुनै घटना भयो भने पनि त्यसले पछि गएर PTSD ल्याउन सक्छ। सबैलाई PTSD हुने भन्ने, त्यो घटनासँग एक्सपोज भएको, त्यो घटनासँग चाहिँ फेस गरेका सबैलाई PTSD हुने भन्ने चाहिँ हुँदैन। त्यो मानिसको स्ट्रेसलाई कोपअप गर्न सक्ने खालको उसको क्षमता कस्तो छ, उसको क्यापेसिटी कस्तो छ, उसको पर्सनालिटी कस्तो छ, यी सबै चिजहरूले, यो खालका चिजहरूले पनि उसलाई PTSD हुने कि नहुने भन्ने कुरालाई चाहिँ एउटा रोल खेलिरहेको हुन्छ। साथसाथै पहिला कुनै एन्जाइटी छ, उसलाई डिप्रेसन छ, अथवा आफ्नो फ्यामिलीमा कसैलाई त्यो खालको समस्या छ, उसको फ्यामिली सपोर्ट कम छ अथवा उसको साथीभाइ आफन्तबाट हुने खालको एउटा सपोर्ट कम छ भने पनि उसलाई चाहिँ PTSD लगायतका समस्याहरू हुन सक्छ। PTSD को उपचार कसरी गरिन्छ हैन? PTSD को उपचारलाई मुख्यतया दुई भागमा डिभाइड गर्न सकिन्छ। पहिलो भनेको साइकोथेरापी अथवा चाहिँ औषधि बाहेकको तरिकाबाट काउन्सिलिङ थेरापीबाट गर्ने खालको उपचार विधि होइन। यसमा चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ थेरापीको एप्रोचहरू युज गर्न सक्छौँ। एउटा चाहिँ trauma focus cognitive behaviour therapy भन्छौँ, ट्रमा फोकस CBT भन्छ। यसमा चाहिँ आफ्नो नेगेटिभ सोच अथवा चाहिँ नकारात्मक खालका सोचाइलाई च्यालेन्ज गर्ने, त्यो खालको सोचाइलाई चाहिँ चेन्ज गर्नको लागि कोसिस गर्ने। अथवा अर्को एप्रोच भनेको एक्सपोजर थेरापी, त्यो खालको घटना अथवा त्यो खालको अवस्थासँग बिस्तारै बिस्तारै थोरै थोरै गरेर एक्सपोज हुँदै जाने। अर्को भनेको EMDR भन्छ, eye movement desensitization and reprocessing। यो पनि एक खालको थेरापीको टेक्निक हो जसमा चाहिँ एउटा कुनै प्रोफेसनल अथवा चाहिँ एक्सपर्ट साइकोलोजिस्ट अथवा साइकियाट्रिस्टले चाहिँ आँखाको मुभमेन्टलाई अथवा आँखालाई चलाउँदै ट्रमामा भएको घटनाहरूलाई अथवा त्यो पोस्ट ट्रमाटिक इभेन्टलाई चाहिँ अलिकति प्रोसेस गर्ने अथवा त्यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्ने खालको तरिकाहरू सिकाउनुहुन्छ। त्यसको साथसाथै सपोर्टिभ काउन्सिलिङ होइन, अलिकति उहाँको इमोसनल भेन्टिलेसन, उहाँको कुराहरू सुन्ने, त्यसलाई चाहिँ ख्याल गर्ने, त्यसलाई चाहिँ इमोसनली भ्यालिडेट गर्ने, यो खालको तरिका पनि नन फार्माकोलोजिकल अथवा साइकोथेराप्युटिकल एप्रोचमा पर्न जान्छन्। त्यो बाहेक यदि त्यसले गर्दा भएन अथवा समस्या अलिकति गाह्रो भइरहेको छ, त्यसले गर्दा भएन भनेदेखि चाहिँ हामीले औषधिको सहायताले, मेडिसिनको सहायताले पनि यी खालका समस्यालाई ठिक गर्न सक्छौँ। यसको लागि साइकियाट्रिस्टको सल्लाहमा कुनै खालका एन्टिडिप्रेसेन्ट होइन अथवा एन्जाइटी कम गर्ने एन्जियोलाइटिक्सहरू, त्यो खालका औषधिहरू केही समयको लागि 6 देखि 8 महिना 1 वर्षसम्मको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। So post traumatic stress disorder अथवा PTSD भएका मानिसहरूलाई तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ? यदि तपाईँको आफन्त अथवा तपाईँको साथीभाइ अथवा तपाईँको वरिपरि कसैलाई post traumatic stress disorder PTSD भएको समस्या, PTSD भएको छ, तपाईँले त्यो महसुस गर्नुभएको छ भनेदेखि चाहिँ यदि उसलाई धेरै नै गाह्रो भइरहेको छ भनेदेखि तपाईँले नजिकै साइकियाट्रिस्ट भए ठाउँ लगेर उहाँको समस्यालाई निदान गर्नको लागि तपाईँले पहल गर्न सक्नुहुन्छ। तपाईँले घरै बसेर एटलिस्ट उहाँको कुरा सुनिदिन सक्नुहुन्छ। म तिम्रो साथमा छु, म तिमीलाई सहयोग गर्छु, तिमीले आफ्नो मनमा लागेको कुराहरू, आफूलाई आफ्नो मनमा भएका फिलिङ्सहरू, इमोसन्सहरू चाहिँ मसँग निर्धक्क साथ व्यक्त गर्न सक्छौ। तिमीलाई म जज गर्दिनँ, तिमीलाई म क्रिटिसाइज पनि गर्दिनँ, I will try to help you, तिम्रो साथमा म छु भनेर आफ्नो इमोसनल सपोर्ट देखाउन सक्नुहुन्छ। तिमीलाई केही पनि छैन है, बढी नसोच्नुहोस्, म नसोच, तिमीलाई नसोच, केही पनि भएको छैन, यसलाई इग्नोर गरिदेऊ, आफूलाई अलिकति स्ट्रङ बनाऊ भनेर उसको इमोसनलाई डिसभ्यालिडेट गर्ने होइन कि सकेसम्म उसको प्रब्लमलाई, उसको इमोसनलाई चाहिँ भ्यालिडेट गर्ने हो कि तिमीलाई गाह्रो भइरहेछ, तिमीलाई अप्ठ्यारो भइरहेछ, यो खालको अवस्था, यो खालको ट्रमाटिक इभेन्ट भोगेर आइसकेपछि के हदसम्म हुनु स्वाभाविकै हो। यसलाई ठिक गर्नको लागि चाहिँ हामी मिलेर काम गरौँ अथवा हामी मिलेर यसलाई चाहिँ यसको लागि समाधान खोजौँ भन्न पनि सक्नुहुन्छ। उसलाई साथ दिनुहोस्, उसलाई धैर्यता राख्नको लागि चाहिँ सपोर्ट गर्नुहोस्। तपाईँको सानो सहयोग पनि उसको लागि ठुलो उपचार हुनसक्छ। यो तरिकाले तपाईँले सहयोग गर्नुभयो भनेदेखि चाहिँ PTSD भएका मानिसहरूलाई बिस्तारै रिकभरीतर्फ चाहिँ जान सक्छन्। PTSD भनेको कुनै कमजोरी होइन, यो भनेको चाहिँ ट्रमाटिक इभेन्ट अथवा कुनै घटनापछि एउटा मानसिक रूपमा मनमा पर्ने एउटा आघात हो। यसलाई ठिक गर्नको लागि तपाईँ आफूले कोसिस गर्नुभयो, तपाईँ आफू नजिकै भएका आफ्नो साथीभाइसँग अथवा आफ्नो फ्यामिलीको सपोर्ट लिनुभयो र त्यसबाहेक पनि प्रोफेसनल हेल्प लिएर साइकियाट्रिस्ट अथवा चाहिँ काउन्सिलर भएको ठाउँ गएर आफ्नो समस्या राख्नुभयो भनेदेखि तपाईँलाई यो समस्यालाई ठिक गर्नको लागि उपायहरू भन्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। केही समय आवश्यक पऱ्यो भने मेडिकल हेल्प अथवा मेडिसिनको हेल्प पनि लिन सकिन्छ। PTSDलाई ठिक गर्नको लागि चाहिँ घटना बित्छ, घटना हुन्छ, तर त्यसलाई निको हुनको लागि केही समय लाग्छ। त्यो ठिक गर्नको लागि तपाईँले आफूले पनि कोसिस गर्नुभयो, अरूको पनि हेल्प लिनुभयो भनेदेखि यसलाई रिकभर गर्न सकिन्छ। Thank you.